ल त नि गाइज, आजको हाम्रो मिनी ब्लगको सुरुवात भइरहेको टेढो मेढो हुँदै छ रे। बिहान बिहान हाम्रो यो ठुलो डिजे भाडामा गएको थियो एक दिन पहिला, जुन हामीले लिएर आयौँ। त्यसपछि यो कप प्रिन्टको अर्डर थियो, जुन बनाएर रेडी भएर प्याक गरेर आयौँ। एकैछिनपछि हाम्रो मनिषाजी आउनुभयो, जुनको नेपाली टाइपिङ गरिदिन थियो निकै के, जुन हामीले गरेर उनलाई पठायौँ। आउँदै तुरन्त पठाइ पनि हाल्यौँ। अनि यो पुरानो फोटोलाई सफा गरेर फ्रेममा पनि गरिदिउँ। त्यसपछि यो स्टिकरहरू बन्न आएको थियो, जुन हामीले यस्तो प्रिन्ट हानिदियौँ। बेन टेन पहिला मैले पनि बहुत हेर्थेँ यार सानो सानोमा। अनि हामीलाई यो गरसिंगेबाट यो ओरिजिनल फ्लावरको बुकेट प्लस यो टेडी बेयरको अर्डर आएको थियो, जुन हामीले प्याक स्याक गरेर गाडीमा हालिदियौँ। अब उनी छिन पुग्छ अनि रिसिभ गर्छन्। एकैछिनपछि सामान पुगेछ, thank you भनेर मेसेज गरेँ। त्यसपछि हामी अर्को फोटो फ्रेम बनाउनुतिर लाए, जुन हाम्रो बहिनीहरू आएको थियो प्रगतिनगर भन्ने ठाउँबाट, जुनलाई त्यहीँ अन the spot बनाएर दिएँ अनि एउटा फुल लिएर गएँ। अनि एकजना हाम्रो अर्को बहिनी आएको थियो, जुनलाई यो नफुट्ने फोटो फ्रेम प्लस एउटा यो सानो फोटो फ्रेम प्लस क्लिप लाइटहरू चाहिएको थियो, जुन हामीले बनाएर उनलाई पनि दियौँ। त्यसपछि पनि एकजना भाइ आए, जुनलाई यो अर्जेन्ट अर्जेन्ट ब्यानर चाहिएको थियो, आधा घन्टा टाइम दिएको थियो, जुन हामीले सबै बनाएर दियौँ। यो मेलामा गेम खेलाउने ब्यानरहरू हुन् के, जुन लक्की सेभेन के के भन्दो रहेछन्। लिएर गए, एकदम खुसी हुँदै हुँदै फेरि आउँछु भन्दै गयो। त्यसपछि हामी गयौँ अर्को एउटा घरमा, जुनमा हामीलाई बेडमा फोटो सजाइदिन थियो, अस्तिदेखि पेन्डिङ थियो। त्यसपछि हामीले त्यो सजाइ पनि दिइहाल्यौँ एकैछिनमा। सजाइदिएर ब्याक टु पसल गइरहेको थियो त क्या राम्रो सिन देखिरहेको थियो माथिल्लो तल्लाबाट, जुन मैले क्याच गरेँ, मस्त देखिरहेको थियो। त्यसपछि आएको त बल्ल thank you so much, राम्रो लाग्यो भन्दै मेसेज पनि गर्नुभयो। पसल आएकै थियो, हाम्री बहिनी आएको थिइन् धेरै समयपछि हाम्रो पसलमा केही सामानहरू लिन। त्यसपछि म गएँ अर्डर छोड्न, लक्ष्मण घाट भन्ने ठाउँमा अर्डर छोड्न थियो, जुन रात परिसकेको थियो, जाँदा जाँदा झनै रात पर्यो, जुन अर्डर छोडेर ब्याक टु पसल पनि आइहालेँ आधा एक घन्टामा। रात पर्दै नफुट्ने फोटो फ्रेम बनाउँदै आजको mini vlog over guys, bye bye, भोलि भेटौँला।